तपाईहरु सबैलाई थाहा नै छ विश्वको सबैभन्दा अग्लो हिमाल अर्थात् highest mountain in the world कुन हो भनेर। थाहा छैन भने सुन्नुहोस्। विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथा हो। यसलाई अङ्ग्रेजीमा एभरेस्ट र तिब्बतियन भाषामा चोमोलुङमा भनिन्छ। सगरमाथाको उचाइ 8848 मिटर अर्थात् 29,029 फिट रहेको छ। सगरमाथा हिमाल नेपालको सोलुखुम्बु जिल्लामा अवस्थित छ। आज म तपाईहरूलाई सगरमाथाको बारेमा केही रोचक कुराहरू भन्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। सन् 1850 सम्म संसारको सबैभन्दा अग्लो हिमालको सूचीमा कञ्चनजङ्घा हिमाललाई लिइन्थ्यो। सबैभन्दा पहिला सगरमाथा शिखरमा तेन्जिङ नोर्गे शेर्पा नेपाली नागरिक र एडमन्ड हिलारी न्युजिल्यान्ड नागरिकले 19 मे 1953 मा पाइला टेकेका हुन्। करिब 5000 मानिसले सगरमाथाको शिखरमा पाइला टेकिसकेका छन्, जसमा एक 80 वर्षीय जापानी महिला सन् 2013 मा, एक अन्धा अमेरिकी नागरिक सन् 2001 मा र एक 13 वर्षीय बालक पनि समावेश छन्। सगरमाथाको शिखर चुम्न धेरै नै कठिन छ। यहाँ हावाको गति लगभग 331 किलोमिटर पर आवर हुन्छ। हावा एकदमै पातलो र रगत जमाउने हुन्छ। सगरमाथा चढ्ने सबैभन्दा उपयुक्त समय भनेको मार्चदेखि मेसम्म हो। सगरमाथाको उचाइमा पुग्न सबैभन्दा कठिन मानिने क्षेत्र भनेको यसको अन्तिमको करिब 800 मिटर उचाइ हो, जसलाई डेथ जोन पनि भनिन्छ। गर्मी महिनामा सगरमाथाको तापमान -30 डिग्रीदेखि -35 डिग्री सेल्सियससम्म हुन्छ। सगरमाथाको शिखरमा पुग्ने हरेक 100 जनामा 5 जनाको बाटोमा नै मृत्यु हुने गरेको छ। सन् 2015 भन्दा अगाडि सगरमाथा चढ्न हरेक विदेशीले 25,000 अमेरिकी डलर नेपाल सरकारलाई रोयल्टी तिर्नु पर्थ्यो। तर यो रेटलाई अहिले नेपाल सरकारले 11,000 अमेरिकी डलर कायम गरेको छ। साथीहरू, तपाईहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो कमेन्टमा जरुर लेख्नुहोला। यदि मन पर्यो भने लाइक गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्नका लागि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।